जबसम्म ती एसपी दानबहादुर मल्ललाई त्यहाँबाट निकालिँदैन, जब त्यहाँबाट हटाइँदैन, तबसम्म यो छानबिन निष्पक्ष हुन सक्दैन भन्ने कुरा हामी
सरकार मुर्दाबाद।
हत्यारालाई कारवाही गर। को विरुद्ध समानताका आवाज, अन्यायको विरुद्ध न्यायको आवाज बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीबाट काठमाडौँमा व्यस्तताको बावजुद पनि आज यो प्रतिकूल मौसमको बावजुद पनि आज यो बृहत एउटा यहाँहरूले न्यायको पक्षमा देखाउनु भएको जुन सक्रियता, त्यसको निमित्त हामी एकदमै उत्साहित छौँ। तपाईँहरूको सक्रियताले अन्यायको विरुद्धमा न्यायको जित हुन्छ भन्ने कुरामा
तमाम राष्ट्रवादी साथीहरूलाई सर्वप्रथम म नगेन्द्र देउजाको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। मेरो देश गुन्डा र हत्याराले चलाएको देश, मेरो देश प्रदेशको इसारामा चलाएको प्रदेश बनाएको देश, मेरो देश गौतम बुद्ध जन्मेको देश, त्यही माथि गएर गौतम बुद्धको मूर्ति फुटाउने दलाली सरकारले चलाएको देश। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज न्यायको खोजीमा छौँ। यो देशमा कानुन त छ, तर न्यायमा पाउने गरिब जनतालाई कानुन छैन भने स्पष्ट भएको छ। तसर्थ अब यो आन्दोलन हाम्रो निरन्तरता हुनेछ भनेर यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन काण्ड चितवनमा पुरासैनीजीको भयो, म भन्न चाहन्छु, म बारम्बार भन्न चाहन्छु, रबि लामिछाने र जो स्वर्गीय पुरासैनीज्यू भनेको एउटै रथको दुईटा पाङ्ग्रा हुन्, एउटै सिक्काको दुईटा पाटा हुन्। यो काण्ड कसरी घटायो भन्नेबाट म यहाँ मिडियालाई बताउन चाहन्छु। जुन काण्ड हिजो विगतमा निर्मला पन्तको काण्ड भयो, जुन अहिले सरकारले 12देखि 13 महिना हुँदा पनि हत्यारा पत्ता लगाउन सकेका थिएन, तर रबि र पुरासैनीजीले जुन हत्यारा पत्ता लगाउन खोज्दाखेरि नै यो काण्ड घटिएको हो। त्यो काण्डमा पुरासैनीलाई लहरा मार्ने काम गर्यो र त्यसमा रबि लामिछानेलाई फसाउने काम गर्यो। न्याय हराएको देश हो, न्यायको विरुद्धमा अब तपाईँ हामी आन्दोलनमा हुने कि नहुने? यस्तो हत्याराको देशमा, अब शान्ति भूमि देशमा, यस्ता हत्याराले चलाएको देशमा हामी कसरी सुरक्षित हुन सक्छौँ भने स्पष्ट प्रमाण छ। यति मात्र होइन, विभिन्न कालखण्डमा यो आन्दोलन हाम्रो रविको न्यायको निमित्त मात्र होइन, यो आन्दोलन हाम्रो पुरासैनी स्वर्गीय पुरासैनीजीको मात्र होइन, यो आन्दोलन निर्मला पन्तको पनि हो, यो आन्दोलन भ्रष्टाचारी विरुद्धको पनि हो, यो आन्दोलन वाइपरी काण्डको निमित्त पनि हो, यो आन्दोलन भूमाफियाको निमित्त पनि हो। अब जनताहरू जागरुक हुने कि नहुने, जनताहरू अब जागरुक भएर हामीलाई साथ।
काठमाडौँवासीहरूलाई म लक्ष्मी सिग्देल चितवनबाट पढाइको सिलसिलामा आज आएर यहाँ बाध्य भएको छु कि पढाइ पढ्न आएको मान्छे आज आएर यो ठाउँमा उभिएर केही आफ्ना नारीलाई सम्मान गर्ने, नारीलाई एउटा विदेशमा बेचिएका चेलीलाई उद्धार गर्ने व्यक्तिको जिउमा आज जेलमा रहिरहनुभएका युवाको बारेमा बोल्दा बोल्दा मलाई एकदमै दुःख लागेको छ। हामी तमाम युवाहरू नारीको बिचमा सबैलाई सम्मान गरेर बोल्ने युवाको आज आवाज उठाउने गर्दा पर्दा मलाई तिमी फिटिक्कै मन पर्दैन, किनकि तिमी सधैँ सत्य र निष्पक्ष साथ बोल्छौ, तिमी सधैँ अपराधीको विरुद्धमा बोल्छौ। रबि दाई, मलाई तिमी कति मन पर्दैन, किनकि तिमीले भ्रष्टाचारीलाई बाँच्न नसक्ने बनाइदिएका छौ अनि दलालीको धन्दा चौपट पारिदिएका छौ। रवि दाई, तिमी म कति ठिक लाग्दैन, किनकि पछि गएर नेपालमा केही गर्न खोज्दा थोरै भए पनि घुस आफैले खानु पर्दा तिमीले समातेर भण्डाफोर गरिदिन्थ्यौ अनि जिउन मुस्किल पारिदिन्थ्यौ। त्यसैले त तिमी कति मन पर्दैन। ठुला ठुला पोस्टका मान्छेहरूसँग तिमीले दुश्मनी गरेर ठुलो गल्ती गर्यौ। बेचिएका चेली फिर्ता ल्याएर दलालको धन्दा चौपट पारिदियौ। तिमीले ठुलो गल्ती गर्यौ र त मलाई तिमी पटक्कै मन पर्दैन। रवि दाई, तिमीले गरे त गल्ती त गरेकै हौ, कालीकोटमा गएर हस्पिटल बनाएर तिमीले गर्दा अरू ठेकदार जुन भ्रष्टाचार गरेर दाम कमाउँथे उनीहरूको व्यवसाय धरापमा पारिदियौ। त्यसैले त तिमी मलाई कति मन पर्दैन। रवि दाई, तिमीले गल्ती गरेकै हौ, बाढी पहिरो गएको ठाउँमा सहयोग गर्दै हिँडेर राहत वितरणको नाममा भ्रष्टाचार गर्नेहरूको धन्दा जिरो बनाएकै हौ। तिमीले गल्ती गरेकै हौ रवि दाई, तिमीले गल्ती गरेकै हौ। यस्ता धन्दा चौपट पार्दैन विदेशमा लगेर बेचिएका चेलीलाई उद्धार गरेर विदेशमा फसिएका चेलीलाई जुन प्रबोधन लेखाएर विदेशमा पठाउने तमाम युवाहरूलाई समातेर जेलमा खोज्दाखेरि आज रविले आफै जेलमा पुगेको छ। सत्यको न्यायको तर्फ बोल्ने एउटा युवा थियो, एउटा पत्रकार थियो रबि लामिछाने। शालिग्राम पुडासैनीको हत्याले हामीलाई